ल्याएको छ, सिलिन्डर बगाएर ल्याएको देख्न सक्नुहुन्छ। ग्यास आयो, ग्यास, सिलिन्डर, सिलिन्डर।
हजुर,
हजुर, सिलिन्डर ल्याए? ए, सिलिन्डर बगाएर ल्याएको सिलिन्डर लग्यो।
त्यत्तिको हुनु पऱ्यो मान्छे।
दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईँहरूलाई स्वागत छ। आज हामी बाग्मती खोलाको दोभान छेउमा छौँ र यो मनोरथा खोलामा हामी छौँ। र अहिले यहाँनिर अघि पानी त्यो के भन्छ ग्यासको ट्याङ्की पनि बनाएको, ग्यासको ट्याङ्की बगाएको भन्ने एउटा आएको थियो, ग्यास सहितको ट्याङ्की बगाएको यहाँनिर ल्याएर रोकेको रहेछ यो पुलमा। र यहाँनिर मान्छेहरूको भिड देख्न सक्नुहुन्छ। 51-52 साल पछाडिको ठुलो बाडी अरे यो बाग्मतीमा आएको। बाग्मती मतलब यो त्यस च्यासलमा त्यो दोभान भनौँ न, दोभानमा चाहिँ यो दृश्य देख्न सकिन्छ। जस्तै अब यहाँनिर फुटबल मैदान पनि सबै उयो भइसकेको छ, डुबानमा परिसकेको छ, घरभित्र पानी पसेको देख्न सक्नुहुन्छ। र पार्टी कार्यालय, हाम्रो एमालेको पार्टी कार्यालयभित्र पनि पानी पसेको थियो अघि केही समय अगाडि, र अहिले पनि देख्न सक्नुहुन्छ। र पानी बढिरहेछ अहिले पनि। हामी तपाईँहरूलाई निरन्तर रिपोर्टिङ गरिरहेका छौँ यहाँ कस्तो छ अवस्था भनेर। मान्छेहरूको भिड लागेको छ, बाडी हेर्न आउनुभएको छ सबैजना। र घरतिर पनि पानी पसिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पार्टी कार्यालय अगाडि आएर ग्यासको ट्याङ्की रोकिएछ। बाढीले ठुलै रूप लिइसकेको छ। अझै पनि पानी आएर बाढी बढ्ने सम्भावना धेरै छ। अघि त योभन्दा धेरै थियो अरे, घटेछ धेरै नै। ग्यासको ट्याङ्की अघि हामीले रिपोर्टिङ गरेको थियौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ पर ग्यासको ट्याङ्की त्यहाँसम्म ल्याएको रहेछ। र खोला देख्न सक्नुहुन्छ। अहिले च्यासलमा हामी आइपुगेका छौँ। बाग्मती र यो मनोहरा नदीको दोभान हो यो भनेको चाहिँ। यहाँनिर ट्याक्क दोभान देख्न सक्नुहुन्छ। र यो खोलाले पुनः ठुलो रूप लिएको छ। यता फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ। फुटबल ग्राउन्डको अवस्था पनि यस्तो छ, एकदम ठुलो रूपमा आएको छ। अहिले खोला बाढी आइसकेको छ। फुटबल ग्राउन्डको अवस्था चाहिँ नाजुक भएछ। यहाँ बाढी पसेर फुटबल खेलिरहेको देख्न सक्नुहुन्छ। र अघि बिहान बगाएर ल्याएको ग्यासको ट्याङ्की भनेको चाहिँ पर रहेछ।
सक्नुहुन्छ। दाइले छाताले छेकिदिनु भयो, केही छैन। यस्तो अवस्था छ। पुलहरू भत्काएर पूर्ण बाढीले एकदमै खतरा तरिकाले गरिरहेको रहेछ। र पर देख्न सक्नुहुन्छ त्यही ट्याङ्की हो अघि बिहान बगाएर ल्याएको ग्यास सहितको ट्याङ्की। अहिले अब खोलाको रूप त तपाईँहरूले देख्नु नै भयो, एकदम जोखिम छ यहाँनिर। अब फुटबल मान्छेले खेल्ने अहिले अब बाढीले खेल्न थालिसक्यो, तपाईँहरूले देखिसक्नु भएको छ। कति गोल भइसक्यो त्यो चाहिँ हामीले देख्न यहाँबाट सकेको छैन। र माछा भ्यागुताले फुटबल खेलिरहेछन् त्यहाँनिर। यो बाग्मती मनोहरा खोला दोभानमा छौँ अहिले हामी।
अब
र यो दोभानमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ च्यासल के भन्छ अरे यहाँ, च्यासल ठ्याक्क यहाँनिर देख्न सक्नुहुन्छ।
च्यासल।
यहाँ पुल के थियो भन्ने सुन्नमा आएको, भत्काएछ।
उतै त हो नि त्यो टङ्की अडिएको चाहिँ त्यो उता जाने पुल हो क्या, त्यो पक्की पुल हो कि त्यो
ए ए ए त्यो भत्किसकेको छ नि लगभग। त्यहाँ अड्केको रहेछ त्यो उयो चाहिँ त्यहाँ अड्केको रहेछ, त्यो अघि बिहान बगाएको भनिएको त्यो ग्यासको ट्याङ्की चाहिँ।
भत्क्या।
र अहिले यस्तो छ अवस्था यहाँ राजधानीमा। हामी राजधानी नेपालमा तपाईँहरूलाई अपडेट दिइरहेको छौँ। मनोहरा खोलाको दृश्य हो र त्यहाँ परतिर बाग्मती खोला पनि मिसिन्छ दोभानमा। नजानु त गाह्रो अवस्था छ, पानी रोकिने नामै लिएको छैन। अब यो खोला झन् बढ्दैछ।
यो त उता माथिसम्म आएको रहेछ नि है उता।
त्यहाँसम्म आएको रहेछ पानी अघि। ए रेखै छ नि, यहाँसम्म आएको रहेछ पानी।
अब उता जालीको फोहोर सबै यो खोलाले त अड्काएको नि।
सबै हो नि, ठुलो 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 एकदम माथि।
ऊ माथि कुर्सी सुर्सीहरू न फुको माथि।
आम्मा कुर्सीहरू पर बगाएर। अहिले त खोला धेरै नै घटेको छ, अघिको तुलनामा खोला धेरै नै घटेको छ। बिगार पनि धेरै गरेर घटेको हो यो, किनभने यहाँ भत्किसकेको छ, देख्नुभयो बारहरू भत्किरहेछ। अनि यता पनि पोलहरू भत्काएर अब त्यो पर त्यो ट्याङ्की हो, त्यो ग्यासको ट्याङ्की बगाउँदै ल्याएको थियो। र अहिले यहाँनिर विभिन्न कुराहरू बगाउँदै ल्याउँदैछ यो खोला मनोहरा खोलाले चाहिँ। र बाग्मतीमा मिसिएको छ। बाग्मतीले पनि विभिन्न ठाउँमा बिगार गरिसकेको छ। अब गाउँ बस्तीमा, घरमा, बाटोमा पानी पसेर लेदोसहितको पानी पसेको छ। अब बाडी आएपछि लेदोसहित त पस्ने हो। कति बाग्मतीमा मात्रै फोहोर फाल्छन्, म फालिदिन्छु भनेर त्यही न्युमै फाले जस्तै पनि देखिन्छ। अब के भन्नु र, बाडी आउँछ, पानी आउँछ, बाडी आउँछ, यस्तै त हो। त्यो ग्यासको ट्याङ्की यहाँ अड्काएको होइन त पुलमा।
सिलिन्डर
फोहोरहरू सिलिन्डर पनि बगाएर ल्याएको छ, सिलिन्डर बगाएर ल्याएको देख्न सक्नुहुन्छ।
सिलिन्डर ग्यास आयो,
ग्यास आयो, ग्यास सिलिन्डर
समातो समातो
देख्न सक्नुहुन्छ। पुल पनि जाने सम्भावना छ यहाँ।
नो भित्र गयो, गयो भित्र।
देख्न सक्नुहुन्छ पुलमा पुरै पानीहरू बढी भइरहेछ। यो पुलले सेभ गरेको छ। यो ट्याङ्कीले प्रेसर कति दिएको होला यो पुललाई, हाम्रो देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा छ नि। पार्टी कार्यालय अगाडि च्यासलमा छौँ अहिले हामी। फेरि बढेको छ खोला,
खोला त बढ्दै बढेको छैन, यत्रो हो।
होइन अहिले अघि बढ्यो, अघिभन्दा नाङ्न थाल्यो। अनि
के हो यो ट्याक, के हो गाडी हो यो त पल्टाएको त यार।
अब जानुपर्छ यार।
दादा।
हेलो, सिलिन्डर ल्याए? ए सिलिन्डर बगाएर ल्याएको सिलिन्डर लग्यो।
यत्तिको हुनु पऱ्यो मान्छे आरती हुनु पऱ्यो होइन।
यतिको ओ आमामा
जोस्
त्यहीँ रहेछ सिलिन्डर।
बट्टाको बट्टा हो।
बगाएर सिलिन्डर ल्याएको थियो, त्यो दाइले लानुभयो कसको हो अरे क्या।
100वटा भन्दा बढी आयो अरे सिलिन्डर।
सिलिन्डर 100वटा भन्दा बढी आयो अरे।
कहाँको पनि बगायो क्या, डिलरै बगायो क्या।
हात देखाइदियो
प्लास्टिकमा हालिहाल्छ। त्यो चार सार कचाकुचुक पारेर ल्याएछ।
कच्चा कुचुक पारेर हो फुटाएर
ओ काठ छ हेर्नु न, काठ।
काट काट
काठ कस्तो कत्रो कत्रो काठ लिएर आयो है।
बगायो बगाउनु त है।
मैले चाहिँ फर्स्ट टाइम नै देखायो यार, यस्तो देखाएको थिएन मैले काठमाण्डौ कमसेकम क्या।
सिलिन्डर पनि पुरा बगाउँदैछ। कति सिलिन्डर बगायो बगायो आज। सिलिन्डर चाहिँ धेरै ल्यायो बगाएर नि, काठहरू बगाइरहेछ।
ऊ पाइपको रोल हेर्नु न उता खोलामा, ऊ जर्किन लिएर आयो। ऊ कहाँको के ल्यायो यो जर्किनै जर्किन ल्यायो।
पारिपट्टि पुरै पानी पसेछ, पात साग सब भत्कायो नि त।
यो खोलाको चाहिँ अलिक धेरै पानी फोहोर रहेछ है, दही खोलाको पानी हेर्नु न।
त्यो टुकुचामा के भयो होला अब
टुकुचा चाहिँ कहाँ हो?
दरबार अगाडि
यो चाहिँ बाग्मती मिसिएको दोभानमा छौँ हामी र यहाँ देख्न सक्नुहुन्छ घरतिर पनि पानीहरू पसिरहेछ अहिले। पारिपट्टि पनि उस्तै बिजोग छ, ग्यास सिलिन्डरदेखि लिएर के के बगाएर ल्याइरहेछ।
ए थियो त अनि, ए अँ त अनि खै पुल,
यहाँ एउटा पुल थियो अरे, पुल पनि छैन अरे, पुल पनि भत्केछ। सब थोक भत्काएर पानीले जोस्
यहाँनिर पुल थियो नि एउटा,
यहाँको पुल पनि भत्कायो नि त।
ऊ त्यो कालो छ नि, त्यो कालोदेखि यतापट्टि त्यहाँ यहाँनिर थियो क्या।
सबै थोक भत्काएर पुरा बिगार गरिरहेछ यो खोलाले। बाग्मती मिसिएको ठाउँमा छौँ हामी अहिले।